श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 2082 सालको वैशाख 11 गते विशेष गरेर बरुथनी एकादशी रहेका छन्। त्यसको व्रत कथा यो दिनमा यी कार्यहरू गर्नाले तपाईका छोरा छोरी, नाति पनाति, व्यापार व्यवसाय सम्पूर्ण चिजमा पोजिटिभ एनर्जीहरू र भाग्य उदय हुनेछ। रोगहरू शत्रुहरू नाश हुनेछन्। फसेको पैसा, रोकिएको पैसाहरू तपाईलाई प्राप्ति हुनेछ। साढे सती, अढैया, कालसर्प दोष, तपाईका लागि विभिन्न नराम्रा दोषहरू जानी नजानी गरेका पापहरूबाट पनि व्यक्तिले मुक्ति प्राप्त गर्नेछ भनेर आजको विषय श्रृङ्खलामा मैले यहाँहरूका बीचमा उपस्थित भइसकेको छु र यो अत्यन्त महत्त्वपूर्ण चिजहरू पनि लिएर उपस्थित भइसकेको छु। 2082 साल वैशाख महिनाको तपाईको 11 गते पर्न गइरहेका बरुथिनी एकादशीको यो व्रत कथाको बारेमा पनि लिएर उपस्थित भएको छु। वैशाख कृष्ण पक्षको 2082 साल वैशाख 11 गते एकादशी तिथिलाई चाहिँ बरुथनी एकादशी भनिन्छ। शास्त्र अनुसार भूमिदान, हात्ती घोडा दानलाई सबैभन्दा उत्तम मानिन्छ र यो दानभन्दा पनि केही तिलको दानलाई अझै महत्त्वपूर्ण मानिन्छ भने तिल दान पनि सुन दान जस्तै महत्त्व दिन्छ भनेर भनिएको छ। र यो दिनमा तपाईले जानी नजानी गरेका पापहरू, अनेक प्रकारका समस्याबाट मुक्ति प्राप्तिका लागि 2082 साल वैशाख 11 गते पर्न गइरहेको जुन बरुथनी एकादशी छन्, त्यो दिनमा तपाईले यी कार्यहरू जानी आफूले अवश्य पनि गर्नुहोला। र श्रीकृष्ण भन्नुहुन्छ, युधिष्ठिरले श्रीकृष्णलाई वैशाख कृष्ण पक्षमा पर्ने एकादशीको महिमा बताउन अनुरोध गर्नुभयो र अनुरोध गर्दा भगवान श्रीकृष्णले शब्दमा आएको उत्तर जस्ताका तस्तै राख्न चाहनुभयो। यस लोकमा र परलोकमा सुख र सौभाग्य दिने बरुथिनी एकादशी वैशाख कृष्ण पक्षमा हुन्छ। बरुथनी एकादशीको व्रतका प्रभावले सर्वस्व व्रतीलाई, जो जो व्यक्तिले निर्जल व्रत बस्छन्, जसले अन्न पानीलाई त्याग गर्छन् र व्रत बस्छन्, जसले रातिमा भजन कीर्तन गर्छ, जसले गुरु ब्राह्मणहरूलाई दान पुण्य गर्छ, चराचुरुङ्गीहरूलाई भोजन गराउँछ, माछाहरूलाई भोजन गराउँछ, गौमाताको सेवा गर्छ, दुखी गरिबहरूलाई सेवा गर्छ या भोजन गराउँछ, त्यस्ता व्यक्तिले 7 पुस्तासम्म, 7 जन्मसम्ममा अपहार धन सम्पत्ति सुख प्राप्ति गरी राज्य सुख यस पृथ्वीमा भोग गर्न पाउनेछन्। मृत्यु उपरान्त पनि स्वर्गलोक भोग गरी जबसम्म सूर्यको प्रकाश रहन्छ, जबसम्म सूर्य उदय हुन्छन्, त्यति बेरसम्ममा सूर्यलोकमा बस्न पाउँछ। सूर्यलोकमा जबसम्म यो प्रलय आउँदैन, अर्को युग प्रारम्भ हुँदैन, त्यति बेलासम्म सूर्यलोकमा बस्न पाउँछ भनेर श्रीकृष्ण भगवानले बताउनु भएको छ। सर्वस्व व्रतहरूले उसका साढे सती, अढैया, काल सर्पदोष, पितृदोष, विभिन्न चण्डाल दोष आदि दोष समस्त पापको नाश भई नाना प्रकारको सौभाग्य प्राप्ति हुन्छ। विधवा स्त्रीले बरुथनी एकादशीको व्रत गर्नाले सुख शान्ति पाएर भाग्यमानी हुन्छन् र यस एकादशीको व्रतले जसको विवाह भएको छैन, जसका सन्तान भएका छैनन्, जसको व्यापार चलेको छैन, जसको भिसा लागेको छैन, जसका कामहरू रोकिएका छन्, अनेक प्रकारका कष्टहरू भोग गरिरहेको छ, अनेक प्रकारका पापहरूले पीडा भएको छ, अनेक प्रकारका शरीरमा रोगहरू उत्पन्न भएका छन्, अनेक प्रकारका बाधाहरू उसमा रहेका छन्, शत्रुहरू लागेका छन् भने त्यस्तो अवस्थामा यो एकादशी बरुथनी एकादशीको व्रतले सम्पूर्ण पापलाई नाश गरिदिन्छ। यस एकादशीको व्रतले पितृहरू पनि तपाईलाई तृप्ति भएर पितृहरूले पनि आशीर्वाद दिन्छन् र गर्भवासको दुःखलाई छुटाइदिन्छ र ऊ जन्म र मरणको कर्मबाट मुक्ति पाउँछ भनेर यसरी भगवान श्रीकृष्णले बताउनु भएको छ। यसै गरी हामीले सुनदानभन्दा अन्नदान, अन्नदानभन्दा कन्यादान, कन्यादानभन्दा पनि विशेष महत्त्व बोकेको यो वैशाख कृष्ण पक्षको एकादशी बरुथनी एकादशीको महत्त्वलाई व्यापक हुने कथन छ। बरुथनी एकादशीको महिमा स्वयं भगवान श्रीकृष्ण युधिष्ठिरको जिज्ञासा सुनेपछि बताउनु भएको हो। र यसै गरी कुरुक्षेत्रमा सूर्यग्रहणको बेलामा सुवर्ण दान गर्दा कमाउने पुण्य बराबरको बरुथनी एकादशीको व्रत बस्नाले कमाइन्छ। हजारौँ तीर्थ, हजारौँ नदी, हजारौँ स्नान, हजारौँ मन्दिरको यात्रा गर्न भन्दा पनि एकादशीको व्रत बस्ने व्यक्तिहरूले एकैचोटि हजारौँ मन्दिरको दर्शन गरे जत्तिकै फल प्राप्ति गर्छ। एकैचोटि उसले हजारौँ तीर्थ नदीहरूमा स्नान गरेको फलको प्राप्ति गर्छ। माघ महिनाको स्नानको व्रतको फलको प्राप्ति गर्छ। हजारौँ गौदानको एकैचोटि फल प्राप्ति गर्छ। सके पनि नसके पनि उसले सुन दान गरे जस्तै, अन्नदान गरे जस्तै, तिल दान जस्तै गरे पनि यो दिनमा केही पनि दान गर्न नसके या व्रत जो बस्छ, निर्जल जो व्रत बस्छ, रातिमा जागरण बस्छ, जसले भजन कीर्तन गर्छ, यस्ता व्यक्तिले अनेक प्रकारको सुखहरू भोग गर्छ। उसका जसको सन्तानमा प्रगति हुन्छ, व्यापारमा प्रगति हुन्छ, सुख शान्ति समृद्धिको वृद्धि हुन्छ र हर मनका इच्छाहरू पूर्ण हुन्छन्, जन्म जन्मका पापबाट मुक्ति प्राप्त गर्छ भनी भगवान श्रीकृष्णले युधिष्ठिरको जिज्ञासा सुनेपछि बताउनु भएको कुरा हो। कुरुक्षेत्रको ग्रहणको बेलामा जुन सुन दान गरिन्छ त्योभन्दा एकैचोटि हजारौँ किलो दान सुन गरे भन्दा बराबरको फलको प्राप्ति, पुण्य फलको प्राप्ति बरुथनी एकादशीको व्रत बस्नाले धर्म कमाउँछ, पुण्य कमाउँछ। उसले जन्म मरणको मृत्युबाट मुक्ति प्राप्त गर्छ। एकादशीको व्रत बस्नु अघिल्लो दिन आर्थिक दशमीकै दिनदेखि लसुन, प्याज, माछा मासु, सुर्ती जर्दा, खैनी, चुरोट आदि मांसाहारी उत्तेजन पदार्थहरूको सेवन नगर्नु, यो चिजलाई त्याग गर्नु। एक दिन अगाडि नै पवित्र भएर बस्नु, एक दिन नै सत्व भोजन गर्नु र यसै गरी तपाईँको लागि शारीरिक सम्बन्ध नराख्नु वा ब्रह्मचर्यको पालन गर्नु, सूर्योदयभन्दा छिटो उठ्नु। यसै गरी दशमीकै दिन काँसको थालामा एक पटक मात्र भोजन गर्नु। एकादशीका दिन बिहान उठेर स्नान आदि गरी कसैसँग नबोल्नुहोस्, थोरै गङ्गाजल राख्नुहोस्, तिल राख्नुहोस्, जौ राख्नुहोस् र घरमै भए पनि थोरै त्यो चिजले स्नान गर्नु। यो एकादशीको व्रतमा साबुन स्याम्पूको प्रयोग नगर्नुहोस्। एउटा विदेशी स्वास्थ्य या केन्द्रमा अध्ययन अनुसार यो समयमा व्रत बस्नाले स्वास्थ्य राम्रो हुने, आध्यात्मिक शुद्धसम्म हुने पुष्टि भएको छ। सनातन धर्म रीतिहरू पनि यस हिसाबले कीर्ति वैज्ञानिक छन् भन्ने पुष्टि गर्दछ। एकादशीको व्रतमा खाना मात्र नियन्त्रण होइन, नकारात्मक सोचबाट पनि पर बस्नुपर्छ। कसैको बिगार्ने, कसैलाई चोट पुर्याउने, कसैलाई बाधा पुर्याउने, कसैलाई नराम्रो भन्ने यस्ता कार्यहरू गर्नु हुँदैन। बीचमा नराम्रा विचारहरू ल्याउनु हुँदैन, सकारात्मक विचारहरू ल्याउनुपर्छ र मनलाई नियन्त्रण गर्नुपर्छ। यसै गरी बरुथनी एकादशीको व्रत लिएमा पुण्य फल प्राप्ति हुन्छ। मृत्युपछि पनि कि वैकुण्ठ लोकमा, कि स्वर्गलोकमा, कि सूर्यलोकमा जान पाउँछ। धार्मिक विश्वास रहेको छ। यदि कार्य गर्नाले उसका दुःखहरू नाश हुन्छन्, शत्रुहरू नाश हुन्छन्। युधिष्ठिरले भने, हे भगवान, म तिमीलाई सलाम गर्छु, नमस्कार गर्छु, हजुरको चरण कमलमा नमस्कार गर्छु। तपाईँले मलाई चैत्र महिनाको शुक्ल पक्षका एकादशी जस्तै कामदा एकादशीको बारेमा बताउनु भए जस्तै यसै गरी यो वैशाख कृष्ण पक्षमा पर्ने तपाईँको यो बरुथनी एकादशीको महिमा कथा मलाई भन्नुहोस् भनेर यसरी कथा बिन्ती गरिसकेपछि वैशाख महिना कृष्ण पक्षको एकादशीलाई बरुथनी एकादशी, यसले सौभाग्य प्रदान गर्छ, सबै पापहरू हटेर जान्छन्, अनन्त मोक्ष प्रदान गर्दछ, छोरा छोरी नाति पनाति सबैको भाग्य उदय हुन्छ। यो कथा म सुनाउँछु। प्राचीन समयमा नर्मदा नदीको किनारमा मन्दता नामका राजाले शासन गर्दथे। उनी धेरै दानशील तपस्वी थिए। एक दिन जब उनी जङ्गलमा तपस्या गरिरहेका थिए, कतैबाट एउटा जङ्गली भालु आयो र राजाको खुट्टा चपाउन थाल्यो। राजा पहिले जस्तै आफ्नो तपस्या मग्न रहे। केही समयपछि भालुले राजाको खुट्टा चपाउँदै नजिकैको जङ्गलमा घिसार्दै लग्यो। राजा धेरै चिन्तित भएर तपस्वी धर्म अनुसार रिसाएर सिंहको सहारा लिनुको सट्टा उनले भगवान विष्णुलाई प्रार्थना गरे र करुणमय हृदय भगवानले विष्णुलाई बोलाएर उनको पुकार सुनेर भगवान श्रीहरि प्रकट भएर आफ्नो चक्रले भालुलाई मारे। भालुले राजाको खुट्टा पहिले नै खाइसकेको थियो। त्यो देखेर राजा अत्यन्त दुखी भए। उसलाई दुखी देखेर भगवान विष्णुले भन्नुभयो, हे पुत्र, शोक नगर, तिमी मथुरा जाऊ र बरुथनी एकादशीको व्रत राख, मेरो 12 अवतारको मूर्तिको पूजा गर। विष्णु भगवानको 12 अवतारको पूजा गर्नाले यसको प्रभावले तपाईसँग फेरि बलियो शरीर र अङ्गहरू हुनेछन्। यो भालुले तिमीलाई टोक्नुको कारण तिमीले आफ्नो अघिल्लो जन्ममा गरेको अपराध हो। तिमीले जानी नजानी जुन अपराध पछिल्लो जन्ममा गरेका थियौ, जसले तिम्रो पुण्य फलको प्रभावित भएको थियो। भगवान आज्ञा पालन गर्दै राजा मन्दता मथुरा गए, भक्तिपूर्वक बरुथनी एकादशीको व्रत गरे राखे। यसको प्रभावले गर्दा चाँडै राजा सुन्दर भए, फेरि पूर्ण शरीर प्राप्त गरे। यस एकादशीको प्रभावले राजा मन्दता स्वर्ग गए। डरले पीडित कुनै पनि व्यक्ति बरुथनी एकादशीको व्रत बस्नुपर्छ र भगवान विष्णुलाई सम्झनुपर्छ। यो व्रत गर्नाले सबै पापहरू नष्ट हुन्छन्, मोक्ष प्राप्ति हुन्छ भनी सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यसरी काम गर्दा, यसरी व्रत बस्दा अत्यन्त शुभ फलको प्राप्ति हुने निश्चित छ। एकादशीको व्रतले आफूले चिताएको कुराहरू पूर्ण हुन्छ, कतै न कतैबाट आफ्ना कार्यहरू बन्छन्, सहयोगीहरू जुर्छन् भनी बताइएको छ। यसैले यो एकादशीको जो व्रत बस्छ, जसले यो विधि गर्छ उसका घरमा धन धान्यको वृद्धि हुन्छ। जसले कन्यादान गर्छ, जसले गौदान गर्छ, जसले सुनदान गर्छ, उसका हजारौँ दुःख नाश हुन्छन्। पिपलको रुखमा गई, पिपलका बुटामा गई दियो जसले जलाउँछ, पितृको नाम स्मरण गर्दै जसले पिपलको बुटाको परिक्रमा गर्छ, यसले पनि अनेक प्रकारको धन लक्ष्मी प्राप्ति गर्छ। बरुथनी एकादशी विशेष गरेर 2082 साल वैशाख महिनाको 11 गते पर्न गइरहेको निकै महत्त्वपूर्ण मानिन्छ। यस दिन भगवान विष्णु माता लक्ष्मीको पूजा गर्ने व्यक्तिले घरमा कहिल्यै धनको कमी हुँदैन, दुःखले छुँदैन, सुख यी सुखहरूको प्राप्ति हुन्छ, पुण्य फलको वृद्धि हुन्छ। विश्वास गरिन्छ श्रद्धापूर्वक जसले पूजा गर्दछ, जसले भगवानमा आस्था राख्छ, जसले भगवानमा विश्वास गर्छ, उसका सम्पूर्ण दुःखहरू भगवानले हरण गरिदिनुहुन्छ। जो निर्दयी छ, जो गरिब छ, जो दुखी छ, जो असहायी छ, उसलाई पनि लक्ष्मीले धनको भण्डार बन्नुहुन्छ, धन धान्यको वृद्धि गर्नुहुन्छ, भौतिक सुखहरू प्राप्ति गराउनुहुन्छ, मोक्ष प्राप्ति गराउनुहुन्छ। कुनै कारणले बरुथनी एकादशीको व्रत राख्न असमर्थ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, व्रत बस्न मन लाग्दैन, व्रत बस्न सक्नुहुँदैन भने यस दिन शुभ केही उपायहरू पनि अपनाउन सकिन्छ। भगवान विष्णु माता लक्ष्मीको आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ, धनधान्यको वृद्धि हुन सक्छ, भाग्य पनि चम्कन सक्छ। यदि तपाईँको जागिर, पेसा, व्यापार, व्यवसाय, बेरोजगारी हुनुहुन्छ, जागिरमा सफलता मिलेको छैन, जागिरमा बाधाहरू छन्, पदोन्नति भइरहेको छैन भने बरुथनी एकादशीको उपाय अवश्य अपनाउनुहोस्। एउटा गाग्रोमा पानी भरेर घरको उत्तर दिशामा राखिदिनुहोस्। यो दिनमा व्रत बस्नेले पनि नबस्नेले पनि। त्यसपछि त्यहाँ एउटा नरियल राखेर स्वस्तिक चिन्ह बनाउनुहोस्। यो पानी घरभरि तपाईँले भोलिपल्ट छर्किदिनुहोस्। यसले गर्दा तपाईँको घरका कुना कुनामा छर्किदिनुहोस्। यसले तपाईँको घरका वास्तुदोष, प्रेत दोषहरू आदि हटेर जान्छन्। यदि तपाईँ कुनै व्यापार व्यवसायमा सामेल हुनुहुन्छ, प्रगति गर्न असमर्थ हुनुहुन्छ भने बरुथनी एकादशीमा यो उपाय अवश्य गर्नुहोला। जुन उपाय छ, भगवान विष्णुलाई 7वटा पहेँलो फुल लिएर, 7वटा केरा लिएर, 7वटा माटोको दियो लिएर, 7वटा माटोको कलश लिएर, माटोको त्यो कलशमा जौ, तिल, कुश राखेर पानी भर्ने अनि त्यसपछि त्यहाँ माथि माटाकै 7वटा दिया राख्ने, दियाको छेउछेउमा एकुन्टा जनै, एकुन्टा सुपारीहरू राख्ने अनि त्यसपछि ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्ने र अनि आफ्ना मनोकामनाहरू, इच्छाहरूलाई सम्झँदै भगवान विष्णुको ध्यान गर्ने आदि गरेमा शिक्षामा, पढाइमा, जति पनि क्षेत्रमा सफलता प्राप्ति हुन्छ। मानसिक जीवनमा मात्र नभई यो महत्त्वपूर्ण सुखी जीवन चाहनुहुन्छ, पति पत्नी बीचको सम्बन्ध बिग्रेको छ, प्रेम जीवनको समस्या छ, सन्तान समस्या छ भने धेरै महत्त्वपूर्ण हुन सक्छ। तर कहिलेकाहीँ यस्तो मानिसको समय राम्रो हुँदैन, काम गर्दा असफल भइरहेको हुन्छ र अनेक प्रकारका समस्याहरू आइरहेका छन् भने यो दिनको निर्जल व्रत जुन बरुथनी एकादशीको उपाय अपनाउन सक्नुभयो भने धेरै राम्रो भएर जान्छ। पहिला पहेँलो फुल नरियललाई एउटा पहेँलो कपडामा बाँधेर भगवान विष्णुलाई जसले अर्पण गर्छ र 108 पटक ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्छ, उसका घरमा धन धान्य सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। बरुथनी एकादशीमा नरियललाई रातो कपडामा बेरेर पूजा स्थलमा जसले राख्दछ, त्यसपछि यो नरियललाई धनकी देवी लक्ष्मीलाई जसले चढाउँछ, लक्ष्मीको पूजा गर्दछ, आराधना गर्दछ, लक्ष्मीको मन्त्र जप गर्छ र यो नरियललाई पानीलाई देवी लक्ष्मीको प्रसाद मानेर दैनिक जसले खान्छ र उस तपाईँको पैसासँग सम्बन्धित फसेको पैसा, रोकिएको पैसाहरू पनि प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक अवस्था बलियो र हुँदै जान्छ भनेर बताइएको छ। बरुथनी एकादशीकै दिनमा भगवान प्रसन्न भई, विष्णु भगवान प्रसन्न भई विशेष कृपा प्रदान गर्नुहुन्छ। विशेष यो उपाय तपाईँले शङ्खमा पानी भरेर विधिपूर्वक भगवान विष्णुको मूर्तिलाई स्नान गराउनुहोस्, शङ्खमा पानी भर्नुहोस् अनि भगवान विष्णुलाई त्यही पानीले स्नान गराउनुहोस् अनि चन्दनको टीका लगाउनुहोस् अनि भगवान विष्णुलाई तुलसीका पातहरू पनि चढाउनुहोस्। यो दिनमा तपाईँको एकादशीको दिनमा, आइतबारको दिनमा तुलसीका पातहरू टिप्नु हुँदैन भनेर भनिन्छ। भोलिपल्टै तपाईँले एक दिन अगाडि नै तुलसीका पातहरूलाई टिपेर बाहिर राख्नुभयो भने त्यो झुठो मानिँदैन। त्यसै कारणले ती पातहरू चढाउन सक्नुहुन्छ। यसो गर्नाले र 108 पटक ओम नमो भगवते वासुदेवाय मन्त्रको जसले जप गर्छ उसका घरमा धन धान्य सम्पत्तिहरूको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, समृद्धिको वृद्धि हुन्छ। बरुथनी एकादशीमा अनेक प्रकारका रोगहरूबाट पीडित हुने, भयबाट पीडित हुने, डर लाग्ने, त्रास हुने यस्ता व्यक्तिहरूका लागि अनेक प्रकारको ऋणबाट मुक्ति हेतुका लागि जो व्यक्तिले बरुथनी एकादशीको व्रत भक्तिभावसँग गर्दछ उसका हजारौँ हजारौँ शुभ फलका प्राप्ति हुन्छन्। यही दिनमा जो व्यक्तिले जसको रोगबाट पीडित छ, जो बिमार छ, जो भूत प्रेतबाट पीडित छ, जो पितृदोषबाट पीडित छ भनेदेखि यो दिनमा 108 ताना बेसारको गेडा, जुन सुकेको बेसारको माला बनाएर भगवान विष्णुलाई लगाइदिन्छ भनेदेखि उसको हरेक इच्छा मनोकामनाहरू पूर्ण भएर जान्छन्। तुलसी पत्र विशेष अवश्य राख्नुहोला। बरुथनी एकादशीको दिनमा बिहानै उठेर स्नान आदि गर्नुहोस्, कसैसँग नबोल्नुहोस्, तुलसी जल चढाउनुहोस्, दीपक जलाउनुहोस्, मिठाई फल आदि चढाउनुहोस्, देवी या वैदिक मन्त्रको जप गर्नुहोस्, अन्तमा साथमा आरती गर्नुहोस्। घरमा आर्थिक समस्याहरू पनि टाढा हुन्छन्, धनधान्यको वृद्धि हुन्छ। तुलसी दल अवश्य चढाउनुहोस्, तुलसीको छेउमा गएर दियो बाल्नुहोस्, परिक्रमा गर्नुहोस्। यसले नकारात्मक ऊर्जाहरू, नकारात्मक शक्तिहरूको पनि नाश भएर जानेछ, धन धान्यको वृद्धि हुँदै जानेछ, सुखको वृद्धि हुँदै जानेछ। बरुथनी एकादशीको दिनमा विशेष गरेर जो व्यक्तिले बिहानै ब्रह्म मुहूर्तमा उठी कुनै तीर्थ स्नान, नदी स्नान या कुनै मन्दिरमा गई पूजा गर्छ, मन्दिरलाई सफा गर्छ भने उसका आर्थिक समस्याहरूबाट पनि मुक्ति प्राप्त गर्छ। भगवान विष्णुको साथमा लक्ष्मी विविध पूजा गर्ने, घिउको दीपक जलाउने, कपुर जलाउने आदि गर्यो भने उसलाई सफलतै सफलता प्राप्ति हुन्छन्। अगर कोही व्यक्ति व्यापारमा सफलता छैन, यदि जागिरमा सफलता छैन, विदेशको यात्रा बनेको छैन भने यही दिनमा बरुथनी एकादशीको दिन निरन्तर उसले जो व्रत बस्छ केही पनि नखाइकन र ओम विष्णु ओम विष्णु ओम विष्णु मन्त्रको लगातार जप गर्छ या विष्णु भगवानको ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्ने व्यक्तिहरूले पनि सुख र शान्ति समृद्धिहरू प्राप्ति गर्नेछन्। सुख समृद्धि गृह कलेशबाट छुटकारा प्राप्ति गर्नेछन्। बरुथनी एकादशीकै दिनमा भगवान विष्णुले पहेँलो रङका फुलहरू चढाएर केसरयुक्त खीर बनाएर मिठाईहरू पनि प्रसादहरू पनि भोग लगाउनाले भगवान विष्णुको अपार कृपा हुन्छ, मनोकामना पूर्ण हुन्छ। बरुथनी एकादशीको दिनमा भगवान विष्णुलाई दक्षिणपट्टि शङ्खमा जल भरेर तपाईले स्नान गराउनाले पनि अत्यन्त प्रसन्न हुनुहुन्छ। पदोन्नति सफलता आदि प्राप्त गर्नका लागि पनि बरुथनी एकादशीकै दिनमा तपाईले पहेँला फुलहरू नरिवलहरू कपडामा बाँधेर भगवान विष्णुलाई चढाउने अनि फेरि महालक्ष्मीलाई चढाउने यदि कार्य गर्नाले पनि व्यक्तिको भाग्य उन्नति प्रगतिहरू सफलताहरू प्राप्ति हुँदै जानेछन्। भाग्य खुल्नेछ, भाग्य खुल्नेछ र सोचेका कुराहरू पूर्ण हुनेछन्। यस लोकमा नभई परलोकमा पनि सुख शान्ति प्राप्ति गर्छ। आर्थिक गर्भावस्था आगमनलाई बरुथनी कथाको मान्धुतर स्वर्गका थिए र मन्द धुन्द मार आदि धेरै राजाहरू स्वर्ग गए। भगवान शिवजी पनि वक्रह लहबाट छुटे। मनुष्य 10,000 वर्षसम्म तपस्याको फल बराबर मात्रामा बरुथनी एकादशी नै प्राप्त गर्छ। एक दिनको एकादशीको व्रतले 10,000 वर्षसम्म तपस्या गरेको फलको प्राप्ति हुन्छ भनेर यसरी बताइएको छ। श्रद्धा भक्तिपूर्वक जो मनुष्यले बरुथनी एकादशीको व्रत गर्छ यो लोकमा नभई परलोकमा पनि ऊ पूज्य हुन्छ। पवित्र र अरूलाई पनि पवित्र राखे। यो बरुथनी एकादशी ठुला ठुला पापहरूबाट पनि उसका नाश भएर उसले मोक्ष प्राप्ति श्रेष्ठ राजाको पनि फलको प्राप्ति गर्दछ। भगवान श्री लक्ष्मी, महालक्ष्मी, महासरस्वती, माता विष्णु, यसै गरी भगवान विष्णुको कृपा प्राप्ति गर्छ। घोडाको दान, हात्तीको दान पनि फलदायक छ। हात्तीको दान भन्दा भूमिको दान, भूमिको दान भन्दा तिलको दान, भूमि दान भन्दा फलदायक छन्। तिल दान पनि बढेर स्वर्ग दान जस्तै हुन्छ, सुन दान जस्तै फलको प्राप्ति हुन्छ। कन्यादान, गाई दान पनि कन्यादान पनि हुन्छ। माथि जस्तै मैले भने अनुसार तपाईँले यो दिनमा कुनै तपाईँको लागि यो बरुथनी एकादशीको दिनमा कन्याको धन नलिनु, कन्यालाई दोष वचन नबोल्नु, कन्याको सम्मान गर्नु आदि विशेष गरेर तपाईँहरूले 2082 साल वैशाख 11 गते पर्न गइरहेका बरुथनी एकादशीको दिनमा झुट नबोल्नुहोस्, ब्रह्मचार्यको पालन गर्नुहोस् र यसै गरी जन यथाशक्ति सभागस आदि अनुसार कन्यालाई गरगहना, सिँगार पटक सामानहरूको दान गर्नुहोस्, कन्यादान गर्नुहोस्। जस्तै फुल। बरुथनी एकादशी व्रतको प्रभावले व्रत बसेमा विष्णु भक्त विष्णु मनुष्यहरूले सम्पूर्ण शुभ फलको प्राप्ति गर्दछन्। कोद्राबाट जोगिनुहोस्, झुटबाट बोल्नु नबोल्नुहोस् एकादशीको दिनलाई। यस दिन अनि तपाईँको काँसको भाँडामा खाना खानु, माछा मदिराहरू झुटो नबोल्नु, व्यायाम प्रयास पूर्वजन्म मैथुन नुन तेल ल आदि नखानु भनेर बताइएको छ। यसै गरी यो दिनमा सतु पान खानु अनि लौ अर्काको निन्दा चुगलखोर नगर्नु भनेर बताइएको छ। मैथुन नगर्नु भनेर बताइएको छ। यस दिन सम्मान सूर्यका छोरा यमराजले भयले थरथरी अन्य पापदेखि पनि डरपोक मनुष्यहरू कसैले पनि कसै गरी पनि बरुथनी एकादशीको व्रत जसले बस्छ उसका जन्म जन्मका पापहरू नष्ट भई हजारौँ वर्षसम्म उसले सुख भोग गर्दछ भनेर बताइएको छ। यो थियो एकादशीको व्रतको दिनमा आफ्ना पितृहरूका लागि पनि कहीँ तपाईँले खोला किनारमा गएर पितृका लागि तृप्तिका लागि तपाईँले जल दान गर्नु, दीप दान गर्नुहोस् र यसै गरी तपाईँको लागि भाग्यको उदय हुनेछ भनेर बताइएको छ। यो थियो बरुथनी एकादशीको कथा। भगवानजीको विष्णुको पूजा आराधना, लक्ष्मीको पूजा आराधना गर्यो भने उस व्यक्तिलाई कुनै कुराले छुने छैन, दुःखले छुने छैन, भयले छुने छैन, घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ भनेर यसरी बताइएको छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म बिदा चाहन्छु। राधेश्याम हर हर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।